आदरणीय दर्शकवृन्दहरू, हामी यति बेला परिवर्तन गाउँपालिका वार्ड नम्बर 3 स्थित थुनीकोट स्थित छौँ र हामीसँग छोटो कुराकानी गर्नको लागि परिवर्तन गाउँपालिका वार्ड नम्बर 3 थुनीकोटका वार्ड अध्यक्ष खिमविक्रम चन्दजी हुनुहुन्छ। अध्यक्षज्यू, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
आजभोलि सर्वप्रथम आजभोलि कस्ता काममा व्यस्त हुनुहुन्छ र अहिलेसम्मको कार्यकाल कस्तो चलिरहेको छ हजुरको?
आजभोलि भन्दाखेरि हामी अहिले तत्काल भनेपछि अब यो आर्थिक वर्ष जुन 80-81 को बजेटिङको सन्दर्भमा उपभोक्ता समितिहरूको सम्झौता प्रक्रिया हुने भएको हुनाले प्राय गरेर उपभोक्ता समितिहरूले विभिन्न सम्झौताका लागि सिफारिसका विषयवस्तुहरू लिएर आउने हुनाले अनि अब त्यही विषयसँग अलिक बढी जोडिएका छौँ र त्यो लगायत अन्य जस्तै वाडाबाट हुने विभिन्न किसिमका दैनिक काम कार्यहरू त सञ्चालन भइ नै रहन्छन् र अलिक व्यस्त भनेको अब यो पुस मसान्तसम्म विभिन्न उपभोक्ता समितिहरूको सम्झौता प्रक्रिया, योजनाहरूको सम्झौता गर्ने भएको हुनाले यो सम्झौता प्रक्रियामा अलिक चाहिँ व्यस्त रहेको छु।
ए, धन्यवाद छ। वार्ड नम्बर 3 को वार्ड अध्यक्ष भइसकेपछि होइन, समग्र वाडावासीहरूको तपाईँ अभिभावकत्व गर्दै गर्दा सबैको साझा बन्न चाहिँ कतिको सजिलो रहेछ होइन? तपाईँ काङ्ग्रेस निकटबाट चाहिँ निर्वाचित हुनुहुन्छ, यो कुरामा चाहिँ सबैको साझा बन्न चाहिँ कतिको सजिलो रहेछ?
भन्नाले यस्तो भयो, यो विषयवस्तु भन्दाखेरि साझा बन्नको लागि म एउटा जनप्रतिनिधिको हिसाबले र यो 3 नम्बर वाडाको अभिभावकको हिसाबले म कुनै पार्टीको एउटा टिकटबाट टिकट लिएर वाडा अध्यक्ष हुँदै गर्दा भनेपछि समग्र आम जनताको नै म एउटा अभिभावक भएको हुनाले म कुनै यो विभिन्न विषय अथवा यो सन्दर्भमा म एउटा अभिभावकको रूपमा रहेको हुनाले यो हिसाबले हेर्ने भने म एउटा सजिलै महसुस गरेको अनुभूति रहेको छ।
ए, त्यस्तो खालको पार्टीबाट दबाब आउने खालको त्यस्तो त छैन नि?
त्यस्तो अब सामान्य त रहे नै, अब यो हुने कुरा प्रक्रिया हो। अलिअलि त अब सामान्य दबाब हुने, अलिअलि चाहिँ अब यो कुरा यो विषयवस्तु यस्तो हो, विवादित भयो, यस्तो भयो भन्ने कुरा त रहने नै भए, तर पनि अब त्यस्तो खासै कठिनाइको रूपमा चाहिँ आएको मैले महसुस गरेको छैन।
हजुर, इतिहास हेर्दाखेरि वार्ड नम्बर 3 होइन, नेकपा माओवादी केन्द्रको पकेट इलाकामा चाहिँ पर्दछ होइन। तपाईँ नेपाली काङ्ग्रेसबाट चाहिँ तपाईँ निर्वाचित पनि हुनुभयो। तपाईँ निर्वाचित हुनुको कारणमध्ये एक होइन, तपाईँ कुनै एक प्रतिष्ठित विद्यालयको तपाईँ प्रह पनि हुनुहुन्थ्यो, शिक्षासँग आधारित भएर त्यहाँ थुप्रै काम पनि गर्नुभयो। सोही कारणले अत्याधिक मतले पनि, सम्मानजनक मतले पनि तपाईँ विजय हुनुभयो यो एउटा नेकपा माओवादी केन्द्रको यस्तो क्षेत्रबाट होइन। तर जनतामा चाहिँ के थियो भनेपछि पहिलेको अध्यक्ष र अहिलेको अध्यक्षमा तुलनात्मक हिसाबले तुलना गर्दाखेरि खासै केही फरक पाउन सकेनौँ, जुन खालको अपेक्षा चाहिँ हामीले गरेका थियौँ ती चाहिँ अपेक्षा गर्न सकेनौँ भन्ने खालका जनताको पनि केही माग छन्। यो कुरामा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
अब यो विषयवस्तु त यस्तो हुन्छ, अब भन्ने त अब सबै अब प्रमुख कुरा त भनाइ र गराइ भनेको अलिक फरक पाटो पक्ष रहे र भन्ने अब जनताका गुनासा नहुने कुरा भएनन्। जनताले गुनासा अब फरक मोडेलमा फरक उमा हुनुपर्ने हो भन्ने कुरा छ। तर पनि अब विशेष त मैले यहाँहरूको बिचमै राख्दै गर्दाखेरि यो अहिले सबै आम श्रोतागणको माझमा राख्दै गर्दाखेरि अलिक फरक विषयवस्तु अलिक फरक नभएको कुरा त होइन, तर पनि लाग्न सक्छ जनतालाई यो फरक भएन अथवा पहिलेकै जस्तो भयो भन्ने कुरा आउन सक्छ। तर पनि यो विषयवस्तुलाई हेर्दाखेरि यो वडा कार्यालय नै पहिला स्थापनाकालमा यो कुनै पनि एक रुपियाँ नदिएर यहाँ भवन बनेको थियो। यसको सम्झौताका अनुसार यो वडा कार्यालयलाई आफ्नो चाहिँ होइन, यो वडा कार्यालयको स्वामित्वमा ल्याउन चाहिँ ल्याइयो। त्यस्तै गरेर अब तलको एउटा अस्थायी बर्थिङ सेन्टर भनेर भन्थ्यो, सामुदायिक स्वास्थ्य इकाइ केन्द्रलाई प्रसुति सेवा केन्द्र चाहिँ घोषणा गरियो। लगायत थुप्रै कुरा यो अहिलेको चरणमा आउँदै गर्दाखेरि दुई खोली चुम्बाङको बाटोहरू कालोपत्रेको अब सुरुवात भएर पनि अब केही समयपछि अथवा केही पछि चाहिँ यो कालोपत्रेको रूपमा रहेको छ। यी लगायत अन्य विषयवस्तुका कुरा गर्दा पनि अब तत्कालै यो वडा कार्यालय हुँदै केउरीतिर बाटो जोडिएको थिएन। यो चाहिँ विशेष त अहिले चाहिँ पूर्ण चाहिँ जोड्ने चाहिँ हुँदै लटेखोरे कालापोखरा यो बाटोलाई पनि जोड्ने विशेष त कार्यक्रम रहिरहेको छ। र अब आगामी दिनहरूमा पनि विशेष त कुनै एउटा मिड पोइन्ट भनेको बागमारा क्षेत्रदेखि यो वडा कार्यालय अथवा यसमा यो बाटोलाई स्तर उन्नति लगायत विशेष सकेसम्म कालोपत्रे नभने विशेष स्तर उन्नतिको रूपमा राखिएको छ। र यो चाहिँ यो लगायत विभिन्न किसिमका अब विभिन्न शिक्षाका विषयमा होस् अथवा स्वास्थ्यका विषयमा होस्, शिक्षाका विषयमा हेर्नुहुन्छ भने जस्तै अहिले आएर जस्तै बाल शिक्षा मावि थुनीकोटमा होइन एउटा यो सम्पूर्ण कोषबाट 12 कोठे भवन सम्पन्न भएको यही कार्यकाल आउँदाखेरि, त्यस्तै गरेर केउरीमा अब पहिला 2 कोठे थियो भने अहिले 4 कोठे थपेर 6 कोठे भवनहरू शिक्षाको एउटा भौतिक निर्माणको कुरामा भए यो विषयवस्तुमा पनि अलिक फरक छ भने यो लगायत शैक्षिक अवस्थामा पनि परिवर्तन गाउँपालिका हामी कार्यपालिकामा यो शिक्षालाई निःशुल्क बनाउनुपर्छ भनेर विशेष महत्त्व दिएर जोड साथ बल साथ हामीले अहिले आएर शिक्षालाई निःशुल्क बनाउने क्रममा गाउँपालिकाको बाट शिक्षक दरबन्दी स्थापना गरेर त्यस्तै गरेर विभिन्न ऊबाट गरेर पनि अहिले अब शिक्षाको अवस्थालाई र शिक्षकको परिपूर्तिलाई पनि अलि चाहिँ पहिलेको भन्दा अब अभिभावकबाट जुन पैसा उठाएर शिक्षक पाल्ने अवस्थालाई अलि न्यूनीकरण भएको छ। त्यसैले फरक नहुने त कुरो भएन, तर देख्दाखेरि मान्छेको भनाइमा फरक केही छैन, उस्तै छ भन्ने त्यो चाहिँ पक्कै पनि मान्छेका गुनासाहरू, जनताका गुनासाहरू रहने रहने।
होइन, हाम्रो पालिका चाहिँ माओवादी केन्द्रबाट चाहिँ निर्वाचित हुनुहुन्छ होइन, प्राय राजनीतिक दलहरू। तपाईँ नेपाली काङ्ग्रेसबाट चाहिँ प्रतिनिधित्व गर्दै हुनुहुन्छ। तपाईँले कतिको गाह्रो अप्ठ्यारो त्यस्तो त छैन नि गाउँपालिकामा?
भन्नाले अब सबै कुरा सजिलै छ भन्न त सकिँदैन, केही कुरा त गाह्रा अप्ठ्यारा पनि हुने भए। किनभनेपछि काम गर्दै गर्दाखेरि विशेष त त्यो काम गर्ने क्रममा कुनै अवरोध, बाधा, व्यवधानहरू, कठिनाइ समस्याहरू त आउने गर्छन्, चुनौती पनि रहने गर्छन्। त्यसै सन्दर्भमा अब गाउँपालिकामा नेकपा माओवादी केन्द्रको चाहिँ होइन बाहुल्यता भए तापनि अब असहज परिस्थिति केही विभिन्न विषयवस्तुमा त रहने नै भए। अब सजिलै हामीले भनेको जस्तो त हुँदैन, किनभने बहुमतले त्यता बहुमतले पारित गरे अल्पमतको चाहिँ कदर हुँदैन। यो लोकतान्त्रिक पद्धति पनि भएको हुनाले प्रजातान्त्रिक पद्धतिमा त्यसैले गर्दाखेरि तपाईँले के लाग्न सक्छ भने अब सजिलै छ भन्न त सकिँदैन, केही कठिनाइ त हुन सक्छन्।
धन्यवाद छ। हामी शिक्षातर्फ जाउँ होइन। हाम्रो वाडा नम्बरमा चाहिँ वाडा नम्बर 3 मा चाहिँ 3वटा माविहरू चाहिँ सञ्चालनमा छन् होइन। यी 3वटा माविमा चाहिँ यसो हेर्दाखेरि शैक्षिक स्तर चाहिँ एकदमै खस्किँदो छ के यसो हेर्दाखेरि होइन। तपाईँले चाहिँ यी माविहरूलाई माथि उठाउनको लागि तपाईँबाट के कस्ता प्रयासहरू हुन सक्छन्? किनभने तपाईँ पूर्व विद्यालयको प्रव पनि हो, विभिन्न स्कुलको होइन, शिक्षासँगै आबद्ध पनि हुनुहुन्छ। यी कुरामा चाहिँ तपाईँको प्रयास के हुन सक्छन् वार्ड नम्बर 3 का जुन विद्यालय छन् तीका शिक्षा स्तरलाई बढाउनको लागि?
अब यो शैक्षिक स्तरलाई एउटा राम्रो बनाउन र शिक्षालाई गुणस्तर बनाउनुको लागि एक दिन क्षणिक पहलले हुने होइन। यो चाहिँ किनभने यो अलि संवेदनशील विषयवस्तु हो। किनभने शिक्षामा हामीले आजै लगानी गरेर आजै चाहिँ यसको प्रतिफल आउँछ भन्ने होइन। त्यसैले गर्दा यसलाई विशेष त राम्रो बनाउनको लागि अथवा शिक्षालाई गुणस्तर बनाउनको लागि, शिक्षाको स्तर खस्कियो यसलाई चाहिँ राम्रो बनाउनको लागि त हामीले प्रयास गरिरहेका छौँ। तैपनि यसको अवस्था के हो भने योभन्दा अगाडि विभिन्न कोरोनाको कालमा परीक्षा नगरेर पास हुने प्रक्रिया भए होइन, पढाइ नगरेर कक्षा स्कुलै बन्द भएर चाहिँ क्लास चलेको अवस्था भए। त्यसैले गर्दा पनि यो अवस्थाले अहिले आउँदाखेरि शिक्षाको गुणस्तर खस्किँदै आएको।
यो भनेपछि यो दीर्घकालीन असरले अहिले आएर यो असर हुन गएको हो। किन त भने यो शिक्षालाई गुणस्तर बढाउनुको लागि अहिलेको अहिले चाहिँ यसको चाहिँ आउटपुट आउँदैन, होइन? त्यसैले गर्दाखेरि त्यो आउटपुट आउनुको लागि हामीले अहिले लगानी लगायौँ भने 10 वर्षपछि आउने हो शिक्षामा। त्यसैले गर्दाखेरि अब यो पछिको आउटपुट कस्तो हुन्छ र के हुन्छ भन्ने विषयवस्तु त पछिको समयले बताउने हो। त्यसैले गर्दाखेरि यो विभिन्न समय परिस्थितिमा विद्यालयहरूमा कुनै पनि विषयवस्तु जस्तै परीक्षा नदिएर पास हुने अवस्था आयो, होइन? यसले गर्दा पनि अहिले शिक्षाको गुणस्तर खस्किएको। तर पनि परिवर्तन गाउँपालिकाले शिक्षालाई अलि राम्रो बनाउनुपर्छ भनेर 8-5को कक्षाको परीक्षालाई एकदम फेयर पास बनाएर अहिले समथिङ 8% मात्रै विद्यार्थी पास भए। त्यसैले गर्दा पनि यसले के दिन्छ त भने अब आगामी दिनमा शिक्षाको स्तर अथवा गुणस्तर अलिक फरक हुन्छ भन्ने मलाई लागेको।
आफ्नो व्यस्त समयको बावजुद पनि हामीलाई समय दिनुभयो, यसको लागि धन्यवाद छ।
धन्यवाद। यो जस्तै यो रुटिन रोल्पाबाट अथवा यो सूचना सञ्चारबाट जुन विभिन्न हाम्रा आदरणीय अभिभावकज्यू लगायत आदरणीय यो परिवर्तन 3का बासिन्दा लगायत सम्पूर्ण देश विदेशमा रहनुहुने श्रोतागणहरूमा यो मेरा जुन आफ्ना भोइसहरू राख्ने यो एउटा मिडियालाई विशेष धन्यवाद दिँदै श्रोतागणलाई पनि आभार व्यक्त गर्दै हवस्, धन्यवाद, नमस्कार।
हजुर।